डोनेसन आइरहेको छ। एउटा कोरियाको ग्रुप, यो ग्रुपलाई चाहिँ
पाथेका
पाथेका ग्रुप भन्दो रहेछ हजुर, पाथेका ग्रुप कोरिया।
ओहो, पाथेका।
र यसमा चाहिँ उहाँहरूले एउटा सन्देश पनि लेख्नु भएको छ र उहाँहरूको नाम वाचन पनि म गर्न गइरहेको छु। यहाँ भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ, मेयर हर्क साम्पाङको अगुवाई र आह्वानमा धरानको चिन्डे डाँडामा बन्न गइरहेको सुम्निमा पारुहाङको विशाल मूर्ति मन्दिर निर्माणको लागि पाथेका ग्रुप कोरियामा सुजन साम्पाङ राईको खातामा निम्नअनुसार आर्थिक सहयोग सङ्कलन
गरिएको छ।
गरिएको छ। र यो नामावली म यस सुनाउन जाँदैछु। पहिलोमा सुरेन्द्र साम्पाङ राई रु 10,513 रुपियाँ, धर्मेन्द्र साम्पाङ राई रु 10,513 रुपियाँ,
ल यहाँबाट यसो सुन्छु।
आयुष साम्पाङ राई रु 10,513 रुपियाँ, सुजन साम्पाङ राई रु 10,513 रुपियाँ, सर्वधन साम्पाङ राई रु 10,513 रुपियाँ, अम्बिर काजी साम्पाङ राई रु 10,000, सुरेश साम्पाङ राई रु 10,801, सन्देश साम्पाङ राई रु 10,513 रुपियाँ, राजुन बान्तवा राई रु 10,513, योगेश साम्पाङ राई रु 10,513, खबिराज साम्पाङ राई 10,513, युव साम्पाङ राई 10,513, प्रवीण साम्पाङ राई रु 10,513, टिकाराज साम्पाङ राई रु 9,535, जित धन साम्पाङ राई 10,513 र जम्मा कुल रुपियाँ 1,56,452 रुपियाँ 92 रुपियाँ उहाँहरूले यहाँ हामीलाई हस्तान्तरण गर्नुभएछ।
92।
उहाँलाई धेरै धेरै धन्यवाद। यो सुम्निमा पारुहाङ यो तपाईँ हाम्रो पुर्खौली हो र यसलाई हामीले सधैँभरि माया गर्नुपर्छ। जब हाम्रो आमा बाउलाई माया गर्छौँ तब हामीलाई आशीर्वादको लहर हुन्छ। त्यही लहरले गर्दाखेरि हामी चेतना अगाडि बढ्छ भन्ने लाग्दै हजुरलाई बाट चाहिँ यो चेक मैले हस्तान्तरण लिँदैछु।
ए ल
अहिले म यो चेक चाहिँ ब्याङ्कमा गएर सर्टिफाइड गरेर म
मैले क्यास नै निकाल्नु पर्यो।
ल, तपाईँ केही भनिदिनुहोस्।
मैले केही क्यास निकाल्नु पऱ्यो भनेको त्यो अलिक टाइमको पाबन्दीले गर्दाखेरि निकाल्नु भएन, तर पनि म यहीँ थिएँ। के हाम्रो भाइ भतिजहरूले चाहिँ सुम्निमा पारुहाङसँग चाहिँ आशीर्वाद लिने र हाम्रो साम्पाङको चाहिँ साम्पाङको जुन अभियानलाई चाहिँ एउटा समर्थन पनि गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो रकम पठाउनु भएको छ र प्रत्यक्ष मेयर साहबको चाहिँ उपस्थितिमा यो हस्तान्तरण गरिदिनु है दाइ काका भनेर भन्नुभएको थियो र आज चाहिँ एउटा मौका मिल्यो र एउटा यहाँहरूलाई यति नै भन्न चाहेँ।
गर्मी त है।
मैले पनि उहाँहरूको जुन थ्रोबाट मैले पनि सुम्निमा पारुहाङको जुन आशीर्वाद लिने एउटा सामान्य मौका मिल्यो, म पनि आफैमा एउटा जुन खुसी लागेको छ, भाग्यमानी ठानेको छु र अहिले चाहिँ म यति नै भन्छु।
ल, मैले केही बोलेँ है त। धन्यवाद छ हाम्रो सरलाई, नाम के भयो?
मन कुमार
मनकुमार सरलाई। ए ल, यो हो, योहरू चाहिँ खै के के गर्छन् हाम्रो दिदीहरू।
हो
धन्यवाद छ मनकुमार सरलाई। र पाथेका टिम कोरिया भनिसकेपछि पक्कै पनि मेरो गाउँले दाजुभाइहरू हुनुहुन्छ उहाँहरू।
कोरिया।
खार्तन्सा पाथेका भनेको चाहिँ पहिला यो पुनः तपाईँको चाहिँ उ नभइन्जेल अगाडिको गाविसका नामहरू हुन् र पाथेका गाविस चाहिँ मेरो माउली गाविस पर्छ, आमा जन्मिनु भएको त्यहाँ। त्यसो भएको कारणले उहाँहरू मेरो अब त्यो गाउँको उस हिसाबले चाहिँ माउलीहरू पर्नुहुन्छ पक्कै पनि भन्ने लागेको छ। र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यति टाढोबाट यहाँहरूले हामीलाई चाहिँ नि अब सामाजिक सञ्जालमा हेरेर सहयोग गर्ने मनसाय राख्नुभयो र पैसा पठाइदिनु भएको रहेछ। हामीलाई चाहिँ नि आज प्राप्त भयो हाम्रो मन सरको, मार्फतबाट। तपाईँहरू सबैजनाको राम्रो होस्। त्यहाँ विदेशको ठाउँमा गाह्रो हुन्छ काम गर्नु होइन। अब नेपालमा चाहिँ अब बिहान उठ्यो अनि आहा गर्यो अनि यसो गर्यो यसो गर्यो अनि एकछिन यसो भात खायो अनि यसो चोक डुल्यो भरे फेरि भात खानु पाइहाल्छ। हाम्रो त फेरि संस्कार राम्रो छ नि त होइन। देश विकास होस् नहोस् तर त्यति चाहिँ राम्रो छ। तर अब उता चाहिँ बिहानै उठेर सिटीको उसमा उठेर गइहाल्नुपर्छ। म नि विदेश गएको थिएँ केही वर्ष, त्यो थाहा छ। अलार्म लगाएर सुत्नुपर्छ, पछि पछि त अलार्म चाहिँदैन है। अनि त्यहाँ गएर यहाँ आएपछि चाहिँ अप्ठ्यारो लाग्छ है, उठ्दैन गाँठे, बिहानै उठेर जानुपर्ने, यहाँ त उठ्दैन, आधा दिन भइसक्यो उठ्दैन है। अनि यसो गयो छैन, अनि फेरि 2-4 दिनपछि फेरि बानी भइहाल्छ। केही छैन, मैले भन्न खोजेको चाहिँ काम यहाँहरूले धेरै गरिराख्नु भएको छ। त्यो काम गर्ने क्रममा सुरक्षाको कुराहरू धेरै हुँदो रहेछ। किनभने विदेशमा काम गरेर थुप्रै मानिसहरूले अङ्गभङ्ग हुनु परेको होइन, घाइते हुनु परेको, कतिको त तपाईँको छैन अब होइन अकालमा मृत्युसम्म पनि हुन गरेको देखिन्छ। त्यसले गर्दाखेरि सुरक्षित भएर काम गर्नुहोला है। सुम्निमा र पारुहाङको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि सुम्निमा र पारुहाङले तपाईँहरूलाई साथ सहयोग र तपाईँको चाहिँ आशीर्वाद त दिइ नै हाल्नुहुनेछ भन्ने मलाई लाग्छ। र हामी आफ्नो एउटा संस्कृति, एउटा सभ्यता, एउटा इतिहास, यो देशको एउटा मौलिकता र यो देशको एउटा निधिलाई बचाउने कोसिस गरिरहेका छौँ। त्यसमा हामी सबैजना जोडिनु जरुरी छ। एकजना मान्छेले मात्रै, केही थोरै मान्छेले मात्रै गर्न सक्ने कुरा होइन यो। यो हजारौँ केजीको वजन भएको एउटा भारी जस्तो के अरे जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई चाहिँ हामी सबैले बाँडेर 5-5 केजी, 10-10 केजी कसले कति बोक्न सक्छ होइन। कसैले 50 केजी बोक्ला, कसै त अब 100 केजी नै पनि उचाल्ला नै। जति सकिन्छ हामी सबैले त्यो जिम्मेवारीलाई चाहिँ बाँड्नुपर्छ भन्ने चेतना हो यो है। कसैले आफ्नो घर खेतै बेचेर दान गर्नुपर्छ भन्ने चिज होइन है। जसले जति सक्छ, जसको आर्थिक होइन अवस्था पत्रो छ, त्यो अनुसारको चाहिँ उसले सहयोग गर्ने हो। र यहाँहरूले गर्नुभएको सहयोगप्रति हामी आभारी छौँ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।